आजको दिन काहीँ पूजा भइरहेको छ भने काहीँ भोज भइरहेको छ भने काहीँ जात्राको महोत्सव भइरहेको छ। आजको दिन विशेष गरेर इन्द्र जात्राको दिन भनेर चिनिन्छ, तर आजको दिन विश्वकर्मा पूजा भनेर पनि चिनिन्छ। आज अश्विनको 1 गते, भाद्र शुक्ल अन्तिम अश्विनको 1 गते तपाईँहरूले देख्न सक्नुहुन्छ। आजको दिन चाहिँ इन्द्रजात्रा मनाइरहेका छन्। यहाँ सबैजना इन्द्रजात्रा हेर्नलाई भनेर आएका छन्, यहाँ हेर्न सक्नुहुन्छ। आजको दिन विशेष गरेर इन्द्रजात्राको रूपमा मनाइन्छ भने एकातिर विश्वकर्मा पूजा भनेर मनाइन्छ। Hi, this is RK. Welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेका छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला, म पनि सन्चै छु। आज हामी रात्रिकालीनमा यहाँ आइसकेका छौँ, भिडियो लिएर उपस्थित भइसकेका छौँ। अहिले हामी ठ्याक्कै कहाँनिर आइसकेका छौँ भन्दाखेरि हामी हनुमान ढोका अर्थात् बसन्तपुरभित्रमा आज हामी इन्द्रजात्रा हेर्न भनेर आइसकेका छौँ। आज विशेष गरेर इन्द्रजात्रा र विश्वकर्मा पूजा मनाइन्छ, तर हामी आज इन्द्रजात्रा हेर्न आएका छौँ। तपाईँहरूलाई इन्द्रजात्रा के कस्तो छ, के गरी मनाइँदैछ भनेर सबै कुरा देखाउन आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हर्ष उल्लासको साथमा मान्छेहरू उपस्थित भइसकेका छन् यहाँनिर। दिउँसो यहाँनिर विभिन्न पद अधिकारी तथा ठुला बडाहरू, भिआइपीहरू पनि आउनु भएको थियो। यहाँ इन्द्रजात्रा सबै हेरेर गइसक्नुभयो। अब हाम्रो पालो आइसकेको छ, हामी चाहिँ रात्रिकालीनमा आएर हेर्दैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ पुरै भरि भराउ छ अहिले मान्छेहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर जताततै मान्छेहरू बसिराख्नु भएको छ यहाँनिर। अहिले चाहिँ हामी पछाडिपट्टि छौँ, यो के अरे बसन्तपुर हनुमान ढोका दरबारको अलिकता अगाडिको मन्दिरको पछाडिपट्टि छौँ, त्यहाँनिर बसिरहेका छौँ। तपाईँहरूलाई हामी अगाडि देखाउन गइरहेका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। हामी बेलुकासम्म देखाउनेछौँ यो इन्द्रजात्रा के अरे भैरव रथ, कुमारी रथ तथा गणेश रथ आउन्जेल हामी देखाउनेछौँ। तपाईँहरू भिडियोको अन्तिमसम्म रहिरहनु होला। प्लस यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ विभिन्न ठाउँबाट मान्छेहरू आएर यहाँ हेरिराख्नु भएको छ। यहाँनिर के अरे जात्राको लागि आइराख्नु भएको छ। जात्रा मनाउन तथा हर्ष उल्लासको साथमा हेर्नको लागि उपस्थित भइराख्नु भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। एकछिनपछि केही समयपछि यहाँ रथहरू पनि आउनेछ। पहिला सुरुमा के अरे गणेश रथ आउनेछ, त्यसपछि कुमारी रथ आउनेछ, त्यसपछि भैरव रथ आउनेछ यहाँनिर चाहिँ। तपाईँहरू यहाँ देखिसक्नु भएको छ, तपाईँहरू देखिराख्नु भएको छ। यो हाम्रो चाहिँ यो इन्द्रजात्रा हेर्नको लागि मान्छेहरूको भिड हो। यो माथि हेर्न सक्नुहुन्छ, माथि पनि मन्दिरमा भरि भराउ छन्। सबैतिर हेर्न सक्नुहुन्छ, चारैतिर मान्छेहरूको एकदम भरि भराउ छ। इन्द्रजात्रा हेर्नको लागि मान्छेहरू निकै नै घुइँचो लागेको छ यहाँनिर। निकै नै बढी धेरै नै मान्छेहरू उपस्थित भएका छन् यहाँनिर चाहिँ इन्द्रजात्रा हेर्नको लागि, रथ हेर्नको लागि। अनि तलबाट बाजासहित एउटा टोली आउँदै हुनुहुन्छ। यहाँ हल्ला सुन्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ रथ चाहिँ होइन, यो के अरे बाजा गाजा चाहिँ ल्याइराख्नु भएको छ।
यहाँनिर तपाईँहरू देखिराख्नु भएको छ विभिन्न बाजागाजा साथमा नेवारी वेशभूषामा सजिएका युवा युवती यहाँनिर इन्द्रजात्रा सेलिब्रेसन गरिराख्नु भएको छ हर्ष उल्लासको साथमा। अनि यो जुन इन्द्रजात्रा छ, इन्द्रजात्रा चाहिँ एउटा नेवारी सभ्यताबाट उत्पन्न भएको, प्लस यो इन्द्र भनेको चाहिँ पानीको देवता भनेर नेवार समुदायमा पुज्ने गरिन्छ यहाँ चाहिँ। अनि आज इन्द्रजात्राको दिनमा चाहिँ विभिन्न ठाउँबाट मान्छेहरू आएर सेलिब्रेसन गरिराख्नु भएको छ।
अहिले चाहिँ विभिन्न बाजा गाजाका साथमा आइराख्नु भएको छ टोलीहरू। विभिन्न ठाउँबाट उपस्थित भई आफ्नो बाजा गाजाको प्रस्तुत गरिराख्नु भएको छ इन्द्र जात्रामा। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर।
यहाँनिर हेर्न सक्नुहुन्छ एउटा ग्रुप ग्रुप छुट्याएर आइराख्नु भएको छ। बाजा गाजाका साथमा बाजा बजाउँदै इन्द्र जात्रामा एउटा हर्ष उल्लासको साथमा यहाँ इन्द्र जात्रा मनाइरहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ इन्द्र जात्रामा विशेष गरेर चाहिँ नेवारी समुदायको बढी उपस्थित हुने भएको कारणले यो यही पनि भनिन्छ यो इन्द्र जात्रालाई। रथ आउनलाई चाहिँ निकै नै टाइम लाग्छ अझै नै, किनभने रथ आउनलाई लगभग लगभग अझै 2-3 घन्टा लाग्छ होला। अहिले चाहिँ बाजागाजाको साथमा यहाँ इन्द्र जात्रालाई हर्ष उल्लासको साथमा र मनाउने क्रम जारी छ। विशेष गरेर यहाँ देख्न सक्नुहुन्छ नेवारी समुदायका यहाँ इन्द्र जात्रामा प्रस्तुत गरिराख्नु भएको छ आफ्नो बाजागाजाको साथमा, यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँ हाम्रो विदेशी पर्यटक पनि यहाँ रमाइराख्नु भएको छ। मुनिबाट अब के अरे बाजागाजाको साथमा धेरै नै टोलीहरू आइराख्नु भएको छ। यो के अरे इन्द्र जात्रा, यहाँ इन्द्र जात्रामा यो बाजागाजा प्रस्तुत गर्दै यहाँ हर्ष उल्लासको साथमा इन्द्र जात्रालाई सेलिब्रेसन गरिराख्नु भएको छ। विशेष गरेर बाहुल्य यहाँ भनेको ल आयो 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 रथ आयो रथ, ल रथ आइसकेको छ, रथ आइसकेको अवस्था हो। ल ल ल ल ल ल यहाँ गणेशको रथ अगाडि लगिँदैछ। अर्को रथ पनि आउने क्रम जारी छ। हामी त्यहाँ रथ हेर्न जाँदैछौँ। निकै नै भिडभाड भएको अवस्था छ यहाँ चाहिँ, यस्तो भिडभाड छ, यस्तो भिडभाड छ।
चोकलाई यो दरबार अगाडि आए लाइन आइज म।
यो चाहिँ गणेश रथ, यो चाहिँ हाम्रो गणेश रथ हो। गणेश रथ आइसकेको अवस्था छ, तपाईँहरू देखिराख्नु भएको छ यो गणेश रथ। अगाडि जान पाइएको छैन।
अगाडि जान पाइयो भने देखिन्थ्यो होला। यता हेरेको अवस्था छ, रथ हेर्न सक्नुहुन्छ, गणेशको रथ हो यो चाहिँ। बाँकी भनेको कुमारी रथ र भैरव रथ आउनु बाँकी छ अब चाहिँ। अहिले चाहिँ यो गणेश रथ आइसकेको अवस्था छ, तपाईँहरू देखिरहनु भएको छ। यहाँनिर भक्तजनदेखि लिएर विभिन्न किसिमका भिडभाड एकदम निकै नै छ। रथको वरपर छिर्न पनि एकदम मुस्किल छ। ल दर्शन गर्नको लागि मान्छेहरू पनि एकदम घुइँचो लागिरहेको छ यहाँनिर चाहिँ। आज इन्द्र जात्राको दिन गणेश रथ हो यो चाहिँ। जीवित गणेश चाहिँ अहिले सुतिराख्नु भएको अवस्था छ। मान्छेहरूलाई यहाँ दर्शन पाउनलाई निकै नै सङ्घर्ष जारी चलिरहेको छ, किनभने रथको वरपर छिर्नलाई पनि निकै नै के अरे पहाडै चढे जस्तो गरेर यहाँ छ, भिडभाड छ, त्यही भएको कारणले भित्र जान सकेको छैन। यहाँबाट लास्टमा अब एउटा के अरे दुईवटा अझै रथ आउनु बाँकी नै छ। रथको इन्तजारमा हामी यहाँ सुरक्षित छ। प्लस यहाँ भरि भराउ मान्छेले भरि भराउ छ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यहाँनिर। लाखे आइसकेको अवस्था छ यहाँ। ल दौड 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 लाखे दौड। ओहो यहाँ के हो तरिका बेहोस भएछ। लाखेलाई उता लगिसकेको अवस्था छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर भर्खरै यहाँ लाखे दौडेर उता गएका छन्, अहिले फेरि यता आउने यता आउँछन्।
रथ आयो, कुमारी रथ आइसकेको छ। कुमारी रथ आइसकेको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ। कुमारी रथ आइसकेको छ। हर्ष र उल्लासको साथमा यहाँ सेलिब्रेसन भइरहेको छ, हेर्न सक्नुहुन्छ नि तपाईँहरू। अलि पछाडिबाट देखाइरहेको छु अहिले चाहिँ म, अगाडि जान पाइएको छैन किनभने भिड, यहाँ भिडलाई छिर्न एकदम गाह्रो छ यहाँ चाहिँ।
हाम्रो भैरवको रथ रहेछ, मैले अघि कुमारी भनेको छु, भैरवको रथ रहेछ, माफ चाहेँ मैले। कुमारीको रथ अझ आइपुगेको छैन, त्यही भएर कारण अहिले चाहिँ भैरवको रथ आइरहेको छ। यो भैरवको रथ उता ठाउँमा गइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल गाइजहरू, कुमारी रथ पनि आइसकेको छ। कुमारी रथ हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर बाटो खाली गराइँदैछ। ल कुमारी रथ आयो, कुमारी रथ। ल ब्याक जाँदैछ है। पछाडि नढकल, म नढकल अगाडि। ल यो चाहिँ कुमारी हाम्रो कुमारी हुनुहुन्छ।
ल अहिले इन्द्रजात्रा पनि सिद्धियो। इन्द्र जात्रामा ठेलमठेल गर्दा गर्दा बल्ल तल्ल भेट भयो दुईजनाको। यहाँ चाहिँ पर्स हरायो।
पैसा चाहिँ गर्नु पर्यो, ल्याउनु एटिएम त भरे तपाईँतिर के गर्थ्यो भने।
आजको लागि चाहिँ यति नै। कुमारी जात्रा पनि, कुमारी र इन्द्र जात्रा पनि सिद्धियो। कुमारी पनि भित्राइयो, गणेश पनि भित्राइयो, भैरवनाथ पनि भित्राइयो, सबै सिद्धियो। अनि यता दुईजना चाहिँ टेन्सन, पर्स हरायो, छोरी भयो। अनि हामी बाबा छोरी यहाँ यता यता बाबा छोरी
मलाई पुतली उड्नेवाला चाहियो।
उड्ने होला, अनि उड्ने होला हेरे होइन।
चाहियो के?
ए कस्तो चाहियो भनेको?
यस्तो
कस्तो यस्तो?
यस्तो गाडी।
हो ल है साथीहरू, यस्तो गर्न चाहियो रे।
के?
छैन नि त छोरो त्यहाँ नि, हेर त, उ त्यो त ऊ बोलेको पुलिसको लाइट हो त्यो, त्यहाँ छैन अरे के। अहिले एकछिनमा है, यतातिर भेट्यो भने किनिदिउँला। ल है साथीहरू, इन्द्रजात्रा पनि सिद्धियो। इन्द्रजात्रा पनि हर्ष उल्लास तरिकाले मनाइयो। आजको लागि चाहिँ यति नै। आगामी भिडियोहरू फेरि नयाँ नयाँ भिडियो लिएर आउनेछ। आजको लागि सबैलाई शुभरात्रि।
यहाँ भगवान् हेर छोरी।